हाई साथीहरू, नमस्ते अनि सेवा सबैजनालाई र गुड मर्निङ अनि ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई भन्दै मैले यो भिडियो बनाएको चाहिँ ठ्याक्कै माघे सङ्क्रान्तिको दिन हो। तर मैले भिडियो लगाउन चाहिँ, भिडियो ल्याउन चाहिँ आज कति 6 दिन ढिलो भइसक्यो। किनभने सङ्क्रान्तिपछि लगातार मलाई रुगा खोकी लागेपछि चाहिँ भिडियो ल्याउन पाइनँ, मैले भिडियो बनाउनै सकिनँ होइन। अनि सँगसँगै फेरि अब माघ लाग्यो नि त, माघपछि अब बिहे पार्टीहरू एकदमै एकदमै प्याक भएको कारणले गर्दाखेरि अब दिनभरि पनि बिजी, अनि त्यसपछि अब बेलुका रुगाले गर्दाखेरि अब चलमल गर्न नसक्ने, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदम ढिलो बनाएँ। सो मैले चाहिँ अब हामी जेपिटी पनि बोलेको भएको कारणले गर्दाखेरि हामी सबै उस्तै उस्तै भएर मैले चाहिँ यहाँनिर सबै मिक्स म्याक्स बोलेको थियौँ। त्यही भएर चाहिँ मैले चाहिँ यो भोइस हाम्रो त्यो ओरिजिनल हाम्रो भोइसलाई चाहिँ पुरै नै बन्द गरेर मैले फेरि पछि भोइस ओभर गर्दैछु। साथीहरू माफ गर्नु होला है त। अनि अहिले पनि मेरो स्वर चाहिँ एकदमै त्यो रुगा लागेको छ। सो आज चाहिँ हाम्रो सबैजना फ्यामिली हामी चाहिँ मसान्तको दिन नै घर गएको थियौँ। अनि घर गएर चाहिँ अब हामी त चाडबाडमा जहिले भए पनि गइराखेको हुन्छौँ। अनि अझै पनि भाइहरू दुईजना चाहिँ आउनै बाँकी छन्, हुनुहुन्छ भनौँ न अब। अनि आज ठ्याक्कै हाम्रो एकजना स्वास्थ्यकर्मी सर पनि त्यहीँ आइपुग्नु भयो। सो मैले त फर्स्ट टाइम देखेको, पहिला देखेको थिइनँ। अनि अब चाहिँ हामी फटाफट यहाँनिर बिहान ढिलो उठेर हामीले सरासर हाम्रो कामहरू गरिरहेका छौँ। तर म चाहिँ दोधी हाङ भुल्याउनैमा व्यस्त छु। अनि अब दोधी त अब एउटा मान्छे त चाहियो नि त, अनि त्यही भएर अब दोधीलाई एउटाले हेर्नै पर्यो, अनि बल्ल मात्र काम गर्न पाइन्छ कि। अनि सो दिपाले चाहिँ यहाँनिर फलफुल, यो चाहिँ आमाले हिजो नै रेडी पार्नु भएको रहेछ। अनि दिपाले सर्ट सर्ट काट्दै, अनि दिपा र बहिनी र छोरीले दुईजनाले धोइ पखालीहरू सबै गर्नुभयो। म चाहिँ दोधीसँगै व्यस्त थिएँ, किनकि म यहाँ पनि एकदम बिजी भएर पसलमा पनि बिजी भएर गएको हो नि त, त्यही भएर एकदम चल्नु मन पनि थिएन। अनि दोधीलाई फेरि पास गरेर मैले चाहिँ यता भिडियो घुमाउन थालेँ। अनि दोधी हाङलाई पनि चिसो लागिरहेको थियो, अब जाँदा यसै पनि चिसो। अनि हाम्रो के के कुरा गर्दै यहाँनिर सबैजना हाँस्दै हुनुहुन्छ। अनि मैले चाहिँ ह्याप्पी सङ्क्रान्ति भन्दै सबैजनालाई विस गर्न लाउँदैछु, बाबालाईदेखि ल्याएर अनि सबैलाई ह्याप्पी सङ्क्रान्ति भन्दैछु। अनि कसैले रिप्लाई दिनुभयो, कसैले भएन है, सरी। अनि यहाँनिर एभोकाडो फलेको छ हाम्रो चाहिँ, हेर्नुहोस् है हाम्रो एभोकाडो। अनि यो चाहिँ पहिलोचोटि फलेको हो। अनि पहिला चाहिँ त्यो आगोले खाएर खासमा फलेन, सो योपालि चाहिँ फलेको छ। अनि अब हामीले चाहिँ बाबाले यसरी बसाउने भनेर सिकाउँदै हुनुहुन्छ यहाँनिर। आगोमा पकाएर खाने हो नि त, यस्तो मिठो हुन्छ होइन। सरी गाइजहरू, म एकदमै रुगाले ग्रस्तै बनाएको छ है, माफ गर्नुहोला। अनि यसरी अब आगो बाल्दैछु म। अनि यसो बाबाको छेउमा काम गरे जस्तो गर्नुपर्छ होइन, बाबा आमाले त्यसो मार्नुहुन्छ नि त। अब केही नगरे पनि अब कमसेकम अब आफ्नो खानासम्म त बनाउनु पर्छ नि त। अनि यहाँनिर चाहिँ खसीको मासु हाम्रो दाइले चाहिँ ड्याङ खसीको मासु काट्दै हुनुहुन्छ, चाहिँ हड्डी परेछ होइन। त्यसपछि यहाँ चाहिँ मैले खुर्सानी, अब फलफुलसँग त खुर्सानी खानुपर्छ। अनि म पनि एकछिन कामहरू देखाउनलाई चाहिँ, भिडियोमा देखाउनलाई चाहिँ म यस्तो काम गर्दैछु। सो खुर्सानी चाहिँ मिठो पिसेँ लस लस पारेर होइन। सो धनियाँ, टमाटर, रुख टमाटर सबै मिसाएर मैले खुर्सानी पिसेँ होइन। सिरुपाते खुकुरीमा लाह छ कि छैन, तिम्रो छोरो भगाइसके थाहा छ कि।
ओके, फाइनली हामीले चाहिँ खाना खाइसक्यौँ, माघे सङ्क्रान्ति पनि मनाइसक्यौँ। बिहानको लागि चाहिँ हाम्रो अझै पनि टन्नै मासुहरू चाहिँ थियो। अनि यसरी हामीले चाहिँ पहिलो खानापिना यसरी सकायौँ अनि भाँडो धुँदैछौँ। अनि म चाहिँ अघि एकदम हाम्रो चाहिँ फेरि एकदम फ्री हो नि त, हाँसी मजाक चल्ने। हाम्रो चाहिँ अब भाइ बहिनीहरू सबै त्यो रमाइलो हुनुहुन्छ नि त, आमा बुवा पनि रमाइलो हुनुहुन्छ। अनि हाम्रो चाहिँ सबैजनाको त्यो एउटै लेभलको जस्तो हाँसी मजाक चाहिँ चल्ने। हुन त अब आफ्नो सम्मान सबैजनामा छँदै नै छ, त्यही पनि जस बेला मौकामा चाहिँ हाम्रो एकदम रमाइलो हाँसी मजाकहरू खुब मजाले चल्छ। अनि म र दिपाले चाहिँ भाँडाकुँडा धुँदैछौँ। अनि हाम्रो फेरि एकदमै पानी चाहिँ सुकिराखेको। अनि हाम्रो यसरी दोदीले सबलाई जिस्काएर हिँड्नुपर्छ नि त उसले, अनि बिचरा दिपालाई जिस्काउँदैछ। अनि सो अब चाहिँ हामी खानापिना उयोहरू सकाएर हामी चाहिँ झन्डा पार्क जाने भनेर चाहिँ सल्लाह भयो। अनि म पनि तम तयार भएर अब नजाने भनेको सबले जाने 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 भनेर, अनि फेरि पनि जानै पर्यो भनेर ऊ त्यो त्यहाँनिर जानुपर्छ नि त। अनि मलाई चाहिँ अल्छी लागिरहेको थियो बिहानदेखि, अनि ए नजाऊँ न भनेको, अनि जाने भनेर हामी चाहिँ सो गाइस रेडी भयौँ। ओके, अब सब गइसक्यो, म मात्रै छु है। म पनि दौडिँदैछु दौडिँदैछु, सबलाई भेटाउने भेटाउने आशमा दौडिँदैछु, सब गइसक्यो है। अनि ल एकजनालाई मैले छोडिदिएँ के, अनि म पुगेँ। अनि को को काका को को कोसँग जाने भनेर पनि अघि नै सल्लाह भइसक्यो नि त। अनि सो हामी चाहिँ अब गइसक्यौँ, आधा बाटो पुगिसक्यौँ। बिचरा दोदी म नि चेप्टियो मेरो दोदी त, कति ज्ञानी छ फेरि मेरो चुरो, मै चुपो लागेर बस्छ। ओके, यस्तो बाटोमा हामी जाँदैछौँ है। अब आधा बाटो पुगिसक्यौँ, तर कस्तो खराब बाटो, भगवान् भगवान्, म धन्न भाइसँग आएछु। अनि म चाहिँ स्कुटीमा आएको भए त म त 3 कान्ला मुनि पनि पुग्थेछु, एक्लै पनि पुग्थेन रहेछु होइन झन्डा पार्कसम्म चाहिँ। अनि भाइले दुईजनालाई घिन्ताङ घिन्ताङ मादल जस्तै बजाउँदै लानुभएको छ। सो अब हामी चाहिँ टुइँ जान्छौँ, झन्डा पार्क पुग्न लाग्यौँ हामी। अब झन्डा पार्क पुग्न लाग्दाखेरि चाहिँ म चाहिँ बोल्न चाहिँ बोली नै राखेको छु, तर पनि यस्तो डर लागेको, यस्तो डर लागेको, अब पो एकछिनपछि पो कान्ला मुनि पुग्छ कि, अहिले पो कान्ला माथि पुग्छ कि होइन। अनि तर विश्वास छ म भाइले राम्रैसँग चलाउनुहुन्छ नि त। सो अनि त्यही भएर चाहिँ म चाहिँ डर डर पनि लागिरहेको थियो। अब कहिलेकाहीँ त अब राम्ररी चलाए पनि त अब कहिलेकाहीँ त अब मिस्टेकली लडिहालिन्छ। सो एकदम डर लागिरहेको थियो, किनकि दोदी पनि छ नि त। हामी झन्डा पार्क आइसक्यौँ। झन्डा पार्कमा चाहिँ हामी यहाँ गेटमा, मेन गेटमा आइसक्यौँ। गेटबाट भित्र छिर्दैछौँ। अब चाहिँ लडिन्छ भन्ने कुरा चाहिँ मैले बिर्सेँ है, किनकि अब चाहिँ राम्रो बाटो आइसक्यौँ नि त। लडिन्छ भन्ने कुरा बिर्सिँदै यहाँबाट मैले भ्युजहरू टक्क हजुरहरूलाई देखाउँदैछु। यहाँको भ्युजहरू चाहिँ दामी देखिन्छ। यहाँबाट अब म तपाईँहरूलाई भ्युज देखाउँछु है त। Welcome छ तपाईँहरूलाई झन्डा पार्कमा। र यो चाहिँ साङ्लाको टुप्पोमा पर्दछ, शिवपुरी जङ्गलभन्दा थोरै तल भनेर म चाहिँ फतफताउँदैछु।
तपाईँहरूलाई म बार बार भन्दैछु तपाईँहरू घुम्न आउनुहोस् भनेर, तपाईँहरूलाई म कतिचोटि भनिराखेको छु है, तर पनि तपाईँहरूले सुन्नुहुन्न। म आफै बार बार घुमिराखेको छु भन्दै म चाहिँ रमाउँदै सबैजना अब आफ्नो उसमा सुरमा घुम्दै हुनुहुन्छ। ओके छ त, अब चाहिँ म तपाईँहरूलाई सरररर यहाँको भ्युजहरू देखाउँछु अनि तपाईँहरूले पनि इन्जोय गर्नुहोला म सँगसँगै। ओके, मेरो टु क्विन्सहरूलाई चाहिँ मैले तालीले स्वागत गरेको हो। अब यहाँनिर फेरि म आफै पो निस्केँ त हौ, कस्तो राम्ररी रेगे अझ। ओके, अब चाहिँ हाम्रो सक्यो अनि झन्डा पार्क घुमघाम सक्यो। अब चाहिँ हामी फर्किने सरसल्लाह गर्दैछौँ। ओके, आजको भ्लग म यहीँ नै एन्ड गर्छु। अब म जोड्दिनँ, बेलुका अलि थाकेको पनि छौँ। अनि यहीँ डाँडाबाट चाहिँ हजुरहरूलाई बाई बाई भन्छु अनि ह्याप्पी सङ्क्रान्ति वान्स एगेन अनि बाई बाई फ्ल्याग पोइन्ट। के मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। ओके, ह्याप्पी मकर सङ्क्रान्ति भन्दा भन्दै यहीँबाट हामी चाहिँ छुट्टिन्छौँ। Okay, bye bye, have a good day भन्दा पनि अब बेलुका भइसक्यो है। Okay, see you again.